केपी केपी वंश र केपी प्रवृत्तिको
केपी ओली।
यो खड्ग प्रसाद ओली व्यक्ति होइन।
केपी ओली,
केपी शर्मा ओली, केपी ओली होइन।
केपी ओली, केपी ओली, केपी ओली
नाटकै हो,
नौटंकी नै हो।
लाजै।
जो हमसे टकराएगा वो चूर चूर हो जाएगा। गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ। प्रचण्डलाई के दिएर के दिन्छ?
छक्क पर्छु भन्दैछ, छक्क पर्छु।
चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि? घर घरमा रेल, घर घरमा रेल ल्याउँछु भन्थ्यौ, कोही त रेल। घर घरमा हवाई जहाज ल्याउँछु भन्थ्यौ, कोही त हवाई जहाज। घर घरमा पानी जहाज ल्याउँछु भन्थ्यौ, घट्याएको देउसीमा एमालेलाई भने।
चिनिया लगानी बालुवामा पानी भन्ने मान्छे म हो। बालुवामा पानी, चिनिया लगानी।
तपाईँको सुन्नुहोस्, बालुवामा पानी त यस्तो छ, जिन्दगानी यस्तै हो। चाहिँ बालुवामा पानी हालेपछि के गर्नुहुन्छ त नेताहरूले खुट्टा फालेपछि। हो कि ल भन्नुहोस् त।
तपाईहरुलाई पिर परेको होला पार्टी फुट्यो भनेर। तपाईहरु आफू यताकाले यतातिर हेर्नुहोस्, यताकाले यतातिर हेर्नुहोस्, यताकाले उतातिर हेर्नुहोस्, उताकाले यतातिर हेर्नुहोस्, यताकाले यतातिर हेर्नुहोस्, यताकाले यतातिर हेर्नुहोस्, यताकाले उतातिर हेर्नुहोस्, उताकाले यतातिर हेर्नुहोस्, उताकाले उतातिर हेर्नुहोस्, उताकाले यतातिर हेर्नुहोस्, उताकाले उतातिर हेर्नुहोस्, उताकाले यतातिर हेर्नुहोस्। पार्टी फुट्याएर छ कि रहन्छ तपाईँहरू देख्नु।
रुको जरा, सबर करो, बोला धक्का मुक्की।
केपी ओली भनेको त नेपालको सबैभन्दा ढाँट हो। त्योभन्दा मान्छे ढाँट त संसारमै छैन। आज मलाई भन्नै पर्दाखेरि दमकमा आएर यस्तो ढाँट त मान्छे नै जन्मिँदैन। यो हाम्रो कुमाई परिवारमा यस्तो ढाँट कुमाई त कोही पनि छैन। यस्तो ढाँट पनि हुन्छ मान्छे, ढाँट अनि अवसरवादी। यो बिजनेस कोरिडोर भनेर 1,70,000 रुपियाँ बिघा जग्गा लिएर 22 लाख रुपियाँ बिघादेखि 28 लाख रुपियाँ बिघासम्म तिमीहरूले चाहिँ के खायो भन्दाखेरि मुआब्जा खायो। गोविन्द थापाको नेतृत्वमा त्यो काम भयो, हो कि होइन भन्नुहोस् त तपाईँहरू? चाहिँदै नचाहेको ठाउँमा तपाईँको ल्याएर चाहिँ बुर्ज खलिफा बनाइदिएको छ। यहाँ दमकबाट 16 किलोमिटर टाढा माथि माथि।
मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न। बोक्सी लगाइदिए भयो, यत्रो गाली गरेर किन हिँड्नु परेको छ र बोक्सी लगाइदिए भयो। यो नहुने नचाहिने कुरा, अन्धविश्वासको पनि हद हो। जसले क ख अक्षर पढाएको छैन ऊ यस्तो विद्वान, यस्तो जान्ने छ कि मान्छेलाई बाण हानिदिन्छ घरैमा बसेर, न धनु न काँड, हावामै बाण हानिदिन्छ। यस्तो पनि हुन्छ काहीँ? आजको जमानामा यस्ता कुरा पनि पत्याएर हिँड्ने। त्यसकारण हामी जनप्रतिनिधिहरूले जनस्तरमा
89 सिटको कङ्ग्रेस र 79 सिटको एमालेलाई माओवादीले 32 सिटको माओवादीले फन फन घुमाइरहेछ, कस्तो लागिरहेछ?
मजाक लाग्यो।
अब हाम्रो नेतृत्वको सरकारले गिरफ्तार गरेर मुद्दा चलाउँदा नि यो प्रचण्डकै हो भनेका थिए उनीहरूले। म हैरान थिएँ यो के गरी क्लियर गर्ने होला भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी।
अभी बता है भाई, अभी बता है।
के ठाने छ मलाई केपी ओलीले महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ।
यो देशको निम्ति एउटा ठुलो क्यान्सर भनेको चाहिँ भ्रष्टाचार नै हो।
के भनेर कता फर्काउने?
के बोले भाइ? के बोले? के बोले?
Who is KP Oli भन्ने नेताले 30 गतेको चुनावपछि जनताले तपाईलाई जवाफ दिन्छन्, who is KP Oli, who is UML.
निकल लौडे।
काङ्ग्रेस हामीसँग लड्न आँट गरिराखेको छैन। अब माधव नेपालको पिउसो उम्रिन पाएको छैन, एमालेसँग मुकाबला गर्ने सपना देख्छ। नेकपा एमाले एउटा संकल्प बोकेको पार्टी हो।
मलाई चिन्यो?
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ।
छोरी मलाई भागी भागी नसताऊ, तिमीलाई माया कति लाग्छ रे, तिमीलाई माया कति लाग्छ रे।
रुको जरा, सबर करो।
STUNT स्टन्टको अर्थ पनि म भन्न चाहन्छु। स्टन्ट भनेको चाहिँ वास्तवमा जोखिमपूर्ण काम हो है। यो पनि हो। कतिले चाहिँ नाटक भन्छ, नाटक त ड्रामा हो। विरोधीहरूलाई मैले भनेको अलिकति इङ्ग्लिस सिकाउनुपर्छ होला मैले, होइन? तपाईँहरूले अब भन्ने हो भने ड्रामा नगर्नु चाहिँ भन्ने, स्टन्ट त भन्ने, स्टन्ट त खतरा हो। जस्तै यहाँबाट त्यो माथि होइन, त्यहाँदेखि तपाईँको त्यो बिल्डिङमा डोरीमा झन्डिँदै जानु, त्यहाँबाट उता हान्नु त्यस्तो जोखिमपूर्ण हो क्या त्यो स्टन्ट। चाइनिज फिल्मको ज्याकी च्यानले गर्छ नि, त्यो स्टन्ट हो, त्यो सिटीले गर्न सक्दैन। स्टन्ट नभन्नु होला। अब विरोधीहरूले हामीलाई विरोधै गर्ने भने ड्रामा भन्नु।
एक आइडिया है मेरे पास। क्या? इसका फोटो खींच के इसे दिखा के इससे पूछ लेते हैं ये कौन है, तब तो बताएगा ना ये कौन है। शाबाश।
मान्छेले कहिले कहिले पत्याउँदैन, तर अलिकति हो हो उस्तै पर्यो भने चेसमा प्यादाले मन्त्री खान्छ, प्यादाले मन्त्री खान्छ चेसमा, भुसुनाले लामखुट्टेले हात्ती खान्छ, उपियाँले मान्छे खान्छ, कति खान्छ। यिनीहरूले कम्युनिस्ट आन्दोलन खान्छु भनेको त्यही हो, उपियाँले हात्ती खान्छ। किर्नाले भैँसी खाँदैन, खान्छ नि। किर्नाले भैँसी खाएको देख्नुभएको छैन? किर्नाले भैँसी खान्छ हो। यिनीहरूले गरेको हामीलाई कारवाही त्यस्तै हो, किर्नाले भैँसी खाएको।
ए बाबा, चोरले लगेर फलान ठाउँमा राखेछ हौ भन्दा मलाई लगेर थुन हो तेरीमा टोक्ने। गुरु म माथि कम्ती अन्याय भएको हो त।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं,
केपी ओलीको दम हेरौँ, सक्यो कम्युनिस्ट। कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खतम भयो आजदेखि। आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ। केपी ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो। हिजो उद्योगपतिहरूलाई यिनीहरूले जसरी मारेको छ, लखेटी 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 लखेटी, अनि आज तै पनि एमाले मै पनि एमाले भनेर साराका सारा मान्छे बेकुफ बनाएर प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने रक्सी खाने तिनै महिलासँग सुत्ने एमाले, एमालेको गति।
सम्भवतः लाइभ प्रसारण भइराखेको छ। तपाईँहरू निदाको फोटो चाहिँ नि पहिले यो क्यामेरावालाहरूको बुझ्नुभएको छ नि, के गर्छन् भने निदाको फोटो चाहिँ स्वाट्ट दिइहाल्छन् है, त्यो चाहिँ कुरो बुझ्नु। माछाले चाहिँ एकैपल्टमा हजारौँ लाखौँ फुल पार्छ अरे, हल्ला खल्ला गर्दैन, कसैले थाहै पाउँदैन। कुखुराको पोथीले एउटा अन्डा पायो भने क्वा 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 क्वा।
होइन होला, के हो?
के न जस्तो गरेर सबैलाई चाहिँ एउटा अन्डा पार्दा हल्ला गरेर त्यहाँ कुखुराले अन्डा पार्यो भन्ने सबैले थाहा पाउँछ। काङ्ग्रेस त्यस्तै हो।
होइन होला, के हो?
दुर्गा माताको कसम, एमाले त सिद्धियो सिद्धियो, एमालेलाई सिद्धिन्छ।
एमाले मिसन 84 भनेको
84 पुग्नै दिँदैन मैले।
64 सालमा मेरो बाटो छेकेर मेरो हत्या गर्ने प्रयास गरेका थिए।
होइन, हामीले ठोकेकै हो हजुरबाउलाई।
दुर्गा प्रसाईहरूले यिनीहरूले त मार्नै खोजेका हुन् नि।
प्रचण्डको माथिबाट चाहिँ निर्देशन थियो, ठोक्नु भने त ठोक्यौँ जम्मै मिलेर।
हामी त्यो समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ।
तपाईँ मुङलिन पुगेर आउनुहोस् न गाडीमा, तपाईँको ती लगाएका किडनी झरेनछन् भने मलाई भन्नुहोस्। अहिले केपीलाई यस्तो कालो भएको छ नि त्यो बोलेको, अहिले निचरिएको अनुहार जस्तो बनाएर गलेको गाँड जस्तो भएर हिँडेको छ केपी।
तेरा घर इसमें चले जाएंगे।
गुन्डा डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। के खुल्क्याउँछु खुल्क्याए मात्र भनेर हिँडेको।